आज सम्मान्य प्रधानमन्त्रीज्यूदेखि लिएर अर्थमन्त्रीज्यू सबैजनालाई मैले त्यो एकदम बुझाउनु पर्ने, प्रेसलाई पनि बुझाउनु पर्ने एउटा जरुरत किन थियो भनेपछि गभर्नर साहब मात्र कहिलेकाहीँ त्यो चिजमा इफेक्टिभ हुँदैन कि, उहाँले मात्र गरेर हुँदैन कि, सबैजनालाई बुझाउँ भन्ने मैले त्यो रूपमा सबैजनालाई बुझाउने प्रयास गरेँ। सरकारले यो चिज बुझ्नुपर्नेछ। सबभन्दा ठुलो यो पलायन हुनुबाट एफेक्ट हुनु पनि अटो सेक्टर हो। अरू देशमा सरकारहरू, उताको देशको सरकारहरूले के बुझ्नुहुन्छ भनेपछि मोबिलिटी अटो सेक्टर भने एउटा देशको इकोनोमीको मेरुदण्ड हो। अटो सोमा हामीले जुन देखाउन खोजेको योपालि सबभन्दा मेन कुरा भने सरकारलाई अटो भन्ने सेक्टर छ भन्ने त्यो एउटा फिल दिन खोजे हो। हामीले कम्पोनेन्ट्सहरूलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ, टु विलरलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ, कमर्सियल गाडीहरूलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ भने चार पाङ्ग्रे त अवश्य पनि हुने नै भयो। योपालि त्यही आशलाई अझै त्यो दम दिने भन्छौँ नि हामीले, ग्यासको स्टोभमा केरोसिनको स्टोभमा दम दिने भने जस्तै योपालि त्यो दम अटो सोले दिनेवाला छ।
ओके। नमस्कार, यहाँलाई कार्यक्रम केन्द्रबिन्दु संवादमा स्वागत छ। म राजीव नेउपाने। कुराकानीका लागि आज हामीले यस कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीलाई निम्त्याएका छौँ। उहाँसँग नाडाले आयोजना गर्न लागेको नाडा अटो सो 2024को तयारी, अटो व्यवसायमा देखिएका समस्या, साथै सरकारले अटोमोबाइलको लागि बनाउनु पर्ने नीति नियम आदि विषयसँग जोडिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, कार्यक्रम केन्द्रबिन्दु संवादमा स्वागत छ सर यहाँलाई।
धन्यवाद राजीव।
आराम हुनुहुन्छ?
एकदम।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पहिला पहिला जीवन कस्तो हुन्थ्यो भनेपछि आफ्नो व्यावसायिक, आफ्नो परिवारतिर केन्द्रित हुन्थ्यो। अहिले आएर परिवारको हिस्सा चाहिँ नाडाले खाइदिएको छ। सो त्यो भएपछि व्यावसायिक पनि खुम्चिनु, परिवारको पनि हिस्सा नाडाले खाइदिनु भने सर्वसहमत रूपमा म नाडातिर बढी केन्द्रित छु अहिले।
अहिले पछिल्लो समय।
पछिल्लो।
हुन त तपाईँ नाडाको अध्यक्ष भएपछि धेरै कामहरू गरिराख्नु भएको छ। खुम्चिँदै गइरहेको अटो बजारलाई पुनरुत्थानको लागि राम्रै काम पनि गरिराख्नु भएको छ।
धन्यवाद।
तपाईँले चाहिँ अहिलेको अटो बजारलाई कसरी लिनु भएको छ? सरकार अटो व्यवसायीप्रति कतिको सकारात्मक छ सर?
मैले विगतमा अरू इन्टरभ्यूहरूमा पनि एउटा भनेको थिएँ, बजेटको टाइममा हाम्रो सुझाव भनेको एउटा त्यो हामीले एउटा संस्थाबाट दिने सुझाव हो। सुझाव दिँदा दिँदै त्यो बेलामा अपेक्षा त्यति खासै थिएन। त्यो भएपछि हामीलाई एउटा के आभास भयो भनेपछि अटो सेक्टरले अब माग्ने के त, सरकारबाट माग्ने के, हाम्रो जुन स्टेक होल्डर्स छ उहाँहरूलाई दिने के त भन्ने कुरामा ठुलो आभास भयो। त्यो भएर हामीले एकदम जटिल जटिल सात बुँदा राखेर हामीले मौद्रिक नीतिको माग गऱ्यौँ। किन भनेपछि मौद्रिक नीति एउटा यस्तो नीति हो जसले हाम्रो जीविकालाई चेन्ज गर्न सक्ने नीति हो। अटो सेक्टरको अहिले जीविकाको कुरा गर्न सकिन्छ भने अहिले समस्यामा छ। यो समस्यामा हुँदाखेरिको लास्ट एउटा त्यो कस्तो हुन्छ भनेपछि यहाँले पनि देख्नुहुन्छ नि, अब सहकारीहरूको कुरा गर्दाखेरि लास्टमा अनसन बसेर उहाँहरूले मेरो माग पुरा भइदिए हुन्थ्यो भन्ने रूपमा छन् भनेपछि अटो सेक्टरको लागि त्यो सात बुँदे वाज एउटा क्राई अफ हेल्प। अब यो बाहेक अरू अप्सन छैन, प्लिज हामीलाई हेल्प गरिदिनु भन्ने एउटा हेल्प थियो। जो हामीले पहिला पहिला मौद्रिक नीति भनेपछि अवश्य पनि गभर्नर साहब मात्र केन्द्रित हुन्थ्यो। मैले गभर्नर साहब मात्र होइन, पुरै अटो सेक्टर गभर्मेन्टको संयन्त्र, आज सामान्य प्रधानमन्त्रीज्यूदेखि लिएर अर्थमन्त्रीज्यू सबैजनालाई मैले त्यो एकदम बुझाउनु पर्ने, प्रेसलाई पनि बुझाउनु पर्ने एउटा जरुरत किन थियो भनेपछि गभर्नर साहब मात्र कहिलेकाहीँ त्यो चिजमा इफेक्टिभ हुँदैन कि, उहाँले मात्र गरेर हुँदैन कि, सबैजनालाई बुझाउँ भन्ने मैले त्यो रूपमा सबैजनालाई बुझाउने प्रयास गरेँ। म अरूलाई त ब्लेम गर्दिनँ, आफूलाई नै ब्लेम गर्छु। मैले बुझाउन त्यति राम्ररी सकिनँ कि जस्तो लाग्यो।
होइन, तपाईँले भने जस्तै नै सर, बजेट आयो, बजेटमा अटोका कुराहरू जोडिन्छन् कि भनेर धेरै आश राख्नुभयो, त्यहाँ जोडिएनन्। मौद्रिक नीति आयो, पुरै व्यवस्था गर्यो, 68% यसको बिजनेस डाउन भइरहेको छ भनेर तपाईँहरू आफूले बताउँदै पनि आइराख्नु भएको थियो। खासमा यस विषयको सम्बोधन नगर्नुपर्ने कारण सरकारले वा मौद्रिक नीतिले तपाईहरुले के देख्नुभयो?
म पनि यो चिजको अलि अन्यलमा छु। अटो सेक्टर एउटा यस्तो सेक्टर, यहाँलाई याद छ होला, यहाँले अवश्य पनि न्युज पनि बनाउनु भएको थियो होला, विदेशी मुद्राको सञ्चिप्ति घट्दाखेरि जब घट्यो, 7 महिनाभन्दा नि तल घट्यो, योभन्दा नि तल घट्यो, यसले त एकदम इफेक्टै ठुलो क्रिएट गर्यो, देशलाई भयावह स्थितिमा गयो भन्दाखेरि फर्स्टमा गएर कटौती गर्ने के भनेपछि अटो सेक्टर थियो। अटो सेक्टरको गाडीहरू आयात गर्न छोडियो, अटो सेक्टरको वर्गीकरणमा राखेको चिजलाई नेपालभित्र छिराउन छोडियो। त्यो चिज गरेपछि अब यो अटो सेक्टरलाई हामीले त्यसरी फोकस गर्नु हुँदैन भन्ने चिजसम्म गएको थियो। त्यही बेलामा यहाँलाई याद छ, मौद्रिक नीति पनि ड्रास्टिक रूपमा परिवर्तन गरिदिएको थियो। वर्किङ क्यापिटल चेन्ज गरिदिएको थियो, लोन पाउनेको चेन्ज गरिदिएको थियो, gross debt service income change गरिदिएको थियो, कम्प्लिटली चेन्ज गरिदिएको थियो। अब अस्ति नै मात्र गभर्नर साहबको एउटा प्रेस विज्ञप्तिमा मैले देखाएको थिएँ, 14 अरब अमेरिकन डलर विदेशी मुद्रा सञ्चित छ। अब चाहिँ किन नखोल्ने त? त्यसो भए पनि अटो सेक्टरको बन्द गर्नको लागि त्यो बेला एउटा बहाना मात्र चाहिएको थियो कि त्यो बहानाको कारणले बन्द मात्र गरिदिएको हो कि त्यो कारणले अबदेखि यो अटो सेक्टर भन्ने चिज पलायन होस् यो देशबाट भनेर उहाँहरूले त्यो चिजलाई अदृश्य रूपबाट भनिदिनु भएको हो? यो चिजको मलाई जरुरी छ आन्सर।
विभिन्न विषयहरूलाई लिएर यो क्षेत्रमा यस्ता सुधार गर्नुपर्नेछन् भनेर सम्बन्धित निकायमा धाइराख्नु भएकै हुन्छ, त्यो हामी देखि पनि राखेका हुन्छौँ। तर नाडाले अझै सरकारसँगको सम्बन्ध सुदृढ गर्न नसकेरै नै यो क्षेत्रलाई ब्याक सारिएको हो।
नाडाले आफ्नो सम्बन्ध सुदृढ होइन, सुदृढ छ, रहन्छ। अटो सेक्टर एउटा ठुलो कन्ट्रिब्युटर हो यो इकोनोमीको लागि। विगतमा 22% कन्ट्रिब्युट गरेको छ भने अहिले पनि 9% त कन्ट्रिब्युट गर्छ नै। यो चिजले हामी नकार्नुहुन्न कि सरकारले पनि हामीलाई फोकस गरेको छ। जुन प्रायोरिटीमा हामीले टाइम पाउँछौँ, जुन प्रायोरिटीमा हामीले उहाँहरूसँग भेट्न पाउँछौँ, हामीले कुरा राख्न पाउँछौँ, त्यो एकदम राम्रो छ, अति नै सराहनीय छ। तर म अहिले के बुझ्छु भनेपछि सरकारले केही न केही कारणले, केही न केही उहाँहरूको आफआफ्नो रिजन होला, यो चिजले उहाँहरूले अटो सेक्टर मुखी हुन सक्नु भएको छैन। तर आश जगाइराख्नुपर्छ, जहिलेसम्म आश हुन्छ तबसम्म सास रहन्छ। सो यो सास रहन्जेलसम्म म आश जगाइराख्छु र अटो सेक्टरको लागि म निरन्तर रूपमा अगाडि भिडी नै राख्नेछु।
सरकार निजी क्षेत्रलाई प्राथमिकता दिँदै अगाडि बढ्ने भन्छ, मन्त्रीहरू त्यही कुरा गर्छन् होइन? तर यसलाई ठ्याक्कै यही तरिकाले अगाडि लिएर चाहिँ किन जान सक्दैनन् उनीहरू?
अटो सेक्टर मुखीको मात्र कुराहरू छु म, सम्पूर्ण निजी क्षेत्रलाई मैले त्यसलाई समेट्नु राम्रो पनि हुँदैन। अटो सेक्टरको लागि अहिले यस्तो स्थितिमा छौँ। पहिला यहाँले पनि याद गर्नुहुन्थ्यो होला, पहिला ऋण जब बोकिन्थ्यो त्यो बेलामा नेपालीमा एउटा यति मान्यता थियो, यति एउटा मनमा फिलिङ थियो कि म जसरी भए पनि ऋण तिर्छु। आज अहिले समय परिस्थिति काल राम्रो छैन, म जसरी भए पनि म पैसा खाएर भाग्दिनँ भन्ने मनसाय थियो भने अहिले अब हामीहरूको बिचमा मनसाय के आइसक्यो भने अब म तिर्न सक्दिनँ, अब म देशबाट भाग्छु, म देशबाट पलायन हुन्छु, म अब यो देशमा बसिराख्न सक्दिनँ भन्नेतिर सबैको सोच भइसक्यो। यो चिजले एउटा के चिज बताउँछ भनेपछि हामी हाम्रो प्रब्लमबाट भाग्न थालिसक्यौँ। हामी जब हाम्रो प्रब्लमहरूबाट भाग्न थाल्छौँ त्यो बेलामा धेरै सजिलो सजिलो उपाय आउँछ। आज म जबरजस्ती यो देशबाट म कहीँ अरू पलायन भएँ भने तपाईँले मलाई कहाँ खोज्न जानुहुन्छ? मैले लिएको ऋणको भार कसको माथि जान्छ?
त अभियसली नागरिककोमा जानै पर्यो, किनभने उनीहरूसँग जोडिएका हुन्छन् नि।
उहाँहरूमाथि अवश्य जोडिएको छ, तर त्यो अप्रत्यक्ष रूपमा कस्तो हुन्छ भने सबै गरेर समस्या हामीले भोग्ने हो। यो चिज जति हामीले टाइट गर्दै लिएर गयौँ, जति न्याक्दै लिएर गयौँ, यो गरेर फ्युचरमा हामीलाई नै प्रब्लम क्रिएट गर्ने हो। आज मैले व्यवसाय सुरु गरेदेखि नै, म बाल्यकालदेखि नै म यो देशबाट बाहिर जान्न भन्ने धारणाको मान्छे हो। मलाई जे गर्नु छ यो देशैमा गर्नु छ भन्ने म जहिले पनि धारणा राख्छु। यो चिज गर्दाखेरि पहिला मैले कसैसँग पनि कुरा गर्दाखेरि त्यो आधार, त्यो एउटा मूलभूत रूपमा म होइन यो देशमै बस्नुपर्छ भन्ने ठोस कुराहरू पाउँथेँ, त्यो घट्दै गएको छ।
सरकारले यो चिज बुझ्नुपर्नेछ। सबभन्दा ठुलो यो पलायन हुनुबाट एफेक्ट हुनु पनि अटो सेक्टर हो। अटो सेक्टर पनि ठुलो मात्रामा अफेक्ट हुँदाखेरि खुसी लाग्थ्यो अगर यहाँबाट यहाँको इन्जिनियरहरू बाहिर गएर इन्जिनियरिङको काममा फोकस गरे भए त खुसी लाग्थ्यो, तर हाम्रो यहाँका इन्जिनियर बाहिर गएर भाँडा माझ्न थालेका छन्। त्यो भनेको हाम्रो स्किल्ड म्यान पावर बाहिर गएर अनस्किल्ड लेबरको काम गरिरहेछ। त्यो चिजले दुःख लाग्छ।
ओके, जस्तो तपाईँले भन्नुभयो नि व्यवसाय पलायन हुने अवस्था आयो, अटो व्यवसायीहरू विशेष गरी भन्नुभयो, सरकारले लाई तपाईँहरूले भनौँ नाडाको माध्यमबाट यो क्षेत्रमा यस्तो समस्या आयो भनेर पनि बुझाउन चाहिँ खासै सक्नु भएन कि त्यो अनुसार तपाईँहरू आफैले?
राजीवजी, मैले सुरुमै यहाँलाई भने, मैले त्यो चिज स्वीकार्छु, मेरो गल्ती हो, मेरो कमी कमजोरी हो कि मैले सरकारलाई राम्ररी बुझाउन सकिनँ। किनभने सरकार जस्तो संयन्त्र उहाँहरूले बुझ्नुहुन्न भन्ने कुरा म अवश्य पनि मान्दिनँ। मैले बुझाएको तरिका मिलेन जस्तो लाग्यो। म तर पनि नयाँ नयाँ प्रयास, नयाँ नयाँ तरिकाबाट धेरै कोसिस गर्दैछु उहाँहरूलाई कसरी बुझाउने। मैले आज नाडाको अध्यक्षको पदमा बसेको 6 महिनामा अस्थिरताको चरम बिन्दुमा म पुगेको छु। आज मैले अर्थमन्त्रीज्यू मात्र मैले 3 जनालाई भेट्नु परिसक्यो। आज यो स्थितिले मलाई एउटा अनस्टेबिलिटीको मुखतिर धकेलेको छ। मैले बुझाउने, कतिजनालाई बुझाउने, कति रूपमा बुझाउने, कति डिपली बुझाउन पाए हुँदैन, त्यो चेन्ज भइसकेको हुन्छ। सो त्यसले गरेर मलाई चाहिँ निराशातिर धकेलिरहेको छ। मेरो एउटै मात्र आश छ, यो देश स्थिरतातिर जाओस्। अब जुन तरिकाको संयन्त्र चेन्ज भएको छ, यसले स्थिरता ल्याउँछ भन्ने आशा पनि क्रिएट गरेको छ र यही आशालाई म राम्ररी बुझाउन पाउनलाई टाइम पनि पाउँछु भन्ने आश छ।
ओके, जस्तो नि सर, सरकारलाई बुझाउने विभिन्न एङ्गलबाट म बुझाउने प्रयास गरिरहेको छु भन्नुभयो, तर उनीहरूले पनि बुझ्ने प्रयास नगरेको देखियो नि, त्यसको अर्थ त एङ्गल त तपाईँले परिवर्तन गर्नु हो।
म अहिले नै यहाँले भनेको निष्कर्षमा पुग्न चाहन्न, किन भनेपछि बुझ्न चाहने मान्छेलाई बुझाउन सजिलो छ, बुझ्न नचाहने मान्छेलाई बुझाउनै सकिँदैन भन्नु जुन भनाइ छ, म त्यो चिजबाट निराश हुन चाहन्न। म जुन दिन निराश हुन्छु म अवश्य पनि फेरि आएर भन्नेवाला छु, अब मैले सकिनँ बुझाउन, तर अझ पनि मेरो आश छुट्या छैन, म उहाँलाई बुझाएर छाड्छु।
भनेपछि प्रयास जारी छ।
प्रयास एकदम जारी छ।
ओके, जस्तो अटो बजार खुम्चिनुको कारक तत्त्व यहाँले के पाउनु भएको छ, कसले के गरिदियो भने यो क्षेत्र अगाडि बढ्छ?
अटो व्यवसायीहरू खुम्चिनुको ठुलो दोष म यहाँहरूलाई पनि दिन्छु। किन भनेपछि अटो सेक्टरलाई हामीले त अवश्य पनि अर्थतन्त्र, आज समाज भनेर भन्छौँ, मैले त प्रेस पनि भन्छु।
किन सर? किन सर त्यो चाहिँ?
यहाँले एउटा चिज याद गर्नुभयो भने दिनमा प्रेसको अटो सेक्टरको न्युज पढ्नुभयो भने सायदै एउटा या दुईवटा न्युज पोजिटिभ हुन्छ, अरू 98% न्युज नेगेटिभ हुन्छ। यहाँहरूले जुन दिन अटो सेक्टरलाई अलिकति सेन्टिमेन्ट क्रिएट गरिदिनुहुन्छ, अलिकति राम्रो भावतिर लगिदिनुहुन्छ, अवश्य पनि सरकारले हेर्ने दृष्टिकोण पनि चेन्ज गर्छ कि।
होइन, पत्रकारहरूले पनि नराम्रै भएर नराम्रै लेखेका होला नि, राम्रो भए त राम्रै लेखिहाल्थ्यो होला नि, होइन र?
अवश्य पनि सही कुरा हो। आज सबैजना राम्रो हुन्छन्, सबैजना नराम्रो हुन्छन् पनि भन्दिनँ। कहिलेकाहीँ मैले गल्ती गरेँ भने तपाईँ मेरो गल्ती सच्याउनुहोस् भनेर भन्नु, त्यो भनेर मैले जहिले पनि सिक्न सकौँला। तर त्यही बेलामा घाँटी काटेर मै मरेँ भनेर मलाई मारिदिनु ठिक होइन। आज हरेक चिजको, हरेक गल्तीको सल्युसन क्यापिटल पनिसमेन्ट होइन। कहिलेकाहीँ सम्झाइ बुझाएर पनि हुन्छ। कहिलेकाहीँ आज यहाँले एउटा कसैको मनमा आभास एउटा क्रिएट गर्न सक्नुभयो कि मैले गल्ती गरेँ भने त्यो मान्छे छिटो सच्चिन्छ, न कि उसलाई जेल हालेर।
त्यो त जेल हालेर होइन, सुधार्ने त मौका दिनुपर्छ उसलाई।
सुधार्ने मौका दिनुपर्छ। अहिले यहाँले एकदम हेर्दै जानुभयो होला भने निजी क्षेत्रमा व्यवसाय गर्ने मान्छे चोर, फटहा, डाका भइसके। यो आजको दिनमा कस्तो भनेपछि हामीले भन्छौँ नि, कुनै पनि कार्यतत्त्वमा गल्ती दुवैको हुन्छ, एउटा गर्नेको पनि हुन्छ, एउटा त्यहाँसम्म पुर्याउनेको पनि गल्ती हुन्छ। सो यो सम्पूर्ण रूपमा हामीले एउटा के बुझ्नुपर्छ भने, मैले आज जुन यहाँले अघि नै प्रश्न गर्नुभयो सरकारलाई बुझाउन खोज्दै कुरामा बुझाउन खोज्दैछु, म मेरो तर्फबाट लागिरहेको छु। म सम्पूर्ण प्रेसलाई एउटा के आह्वान पनि गर्छु भने यो मेरो प्रयासलाई होस्टेमा हैसे गरिदिनुहोस्।
अवश्य पनि राम्रो दिन आउनेछ। अटो सेक्टरले राम्रो गर्यो भने अवश्य पनि यहाँहरूले देख्नुहुन्छ प्रेस त ग्रो गर्छ नै, तर नेपाली जनमानस ग्रो गर्छ।
विश्वमा अटोमोबाइललाई अरू देशहरूले निकै प्राथमिकता राखेका हुन्छन् हैन, उद्योग कल कारखाना त्यही अनुसारका लगानी गरिरहेका हुन्छन्, छुटका सुविधा त्यही अनुसार दिइरहेका हुन्छन्, ग्रोथ उनीहरूको त्यही अनुसार भइरहेको छ। तर नेपाली अटो बजारमा के देखिन्छ भने हजुरले भने जस्तै हेरियो, यो त प्रयोग गर्यो अनि छाडिदियो जस्तै देखियो नि त। अहिले त अटो बजार त यो केही होइन, मान्छेको अब त्यो जरुरत पहिले त लग्जरी भन्थे प्यासेन्जर कारलाई, अब अहिले जरुरत सम्झिनुपर्ने हजुरहरू भनिराख्नु भएको छ। यो जरुरतलाई चाहिँ सरकारले किन सम्झेन?
अब अरू देशमा सरकारहरू, उताको देशको सरकारहरूले के बुझ्नुहुन्छ भनेपछि मोबिलिटी अटो सेक्टर भने एउटा देशको इकोनोमीको मेरुदण्ड हो। हामीले एउटा चिज के बुझ्न सकेका छैनौँ भनेपछि यो मेरुदण्ड नेपालको मोबिलिटी, ट्रान्सपोर्ट, रोड लिङ्क्सलाई इम्प्रुभ गर्ने र बढाउन सक्ने लेभलमा लिएर जान सक्छ भनेर हामीले बुझ्न सकेका छैनौँ। मेरो प्रयास आजको दिनमा कुनै पनि निकायलाई बुझाउनमा एउटै मात्र प्रयास रहेको छ। हामी अटो सेक्टरहरू लचिला छौँ। हामी के भन्छौँ, हामीलाई केही पनि त्यस्तो अननेचुरल, अनड्यू चाहिएको छैन। हामीलाई स्थिरता भयो भने हामी यति बिजनेसको हामी आफ्नो स्ट्राटेजी बनाउँछौँ भने यसको पनि स्ट्राटेजी बनाउन सक्छौँ। आज मलाई यहाँले भनिदिनुहुन्छ भने अटो सेक्टरलाई म नेक्स्ट 5 इयर्समा यो स्थितिमा लिएर जान्छु भनेर यहाँले आजको दिनमा मलाई भनिदिनुहुन्छ भने म त्यो अनुसार मेरो बिजनेसलाई प्लान गर्छु। मलाई यहाँले भनिदिनुहुन्छ ल ठिक छ, म मध्य पहाडी लोकमार्गमा अटोलाई विस्तार गर्न चाहन्छु, त्यो चिजमा अटो सेक्टरले कन्ट्रिब्युट गर्नु पर्यो भन्यो भने म मेरो त्यो अनुसार प्रिपेयर गर्छु। यहाँहरूले रोड लिङ्क गभर्मेन्टले बनाइदिनुहुन्छ, म त्यो अनुसारले त्यहाँको सेक्टर बढाउनको लागि, जनमानसमा कन्ट्रिब्युट गर्नको लागि म तयार गर्छु। तर अस्तव्यस्त रूपमा चारतिरै हामी लाग्यौँ भने कतै पनि पुग्दैन।
ओके।
आज इभीको कुरा गरौँ। इभी हामीले सुरुमा गभर्मेन्टले जुन टाइपको सब्सिडी दियो त्यो एकदम राम्रो थियो र त्यसको रिजल्ट अहिलेको इभीको इन्डस्ट्रीमा पनि देखिन्छ। अब जुन भए, जुन त्रास बजेटको टाइममा क्रिएट हुन्छ कि यसमा अब कर बढ्नेवाला छ, ड्युटिजहरू बढ्न लाग्छ, यो भएर त्रासले एउटा के क्रिएट गर्छ भने यो सेक्टरमा जुन हामीले खोला जसरी पैसा बगाइरहेछौँ त्यो साँच्ची नै जरुरी छ, डज it make sense भन्ने कुरातिर लिएर जान थाल्यो। यो चिजमा एकदम स्थिरता भएन भने आउँदो दिनमा ठुलो दुर्घटना निम्ताउनेवाला छ इभीले।
इभीले होइन, जस्तो अहिले त इभी एकदमै फसिल फ्युलमा भन्दा पनि इभीमा बढी आकर्षण भएको पाउँछौँ हामी होइन। जो कोही आज इभीका प्रयोगकर्ता छन् उहाँहरूलाई तपाईँले भने जस्तो दुविधा त पक्कै छ, भोलि ब्याट्रीको विषयलाई लिएर अनेकौँ समस्या आउँछन् भनेको चिज, एउटा तार बिग्रियो भने त्यसमा धेरै खर्च आउँछ कि भन्ने चिज छ। तपाईँको तर्फबाट हेर्दा चाहिँ नि के अब नेपालको भविष्य इभीमै हो त?
गभर्मेन्टले इभीलाई प्रमोट गर्नुको दुई कारण छ। गभर्मेन्टले एउटा इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्छ भनेर लागेको छ, किनभने गभर्मेन्टमा जुन इलेक्ट्रिसिटी डेभलप, हाम्रोमा जुन एनर्जी डेभलप हुन्छ त्यो कम्प्लिटली रिन्युएबल एनर्जीबाट आउँछ, which is a clean energy, hydro. दोस्रो कारण, हाम्रो यत्रो हाइड्रो इलेक्ट्रिसिटी खेर गइरहेछ, त्यो पनि युज गर्नको लागि, इलेक्ट्रिसिटीलाई प्रयोग गर्नको लागि इभी राम्रो हो भनेर त्यो अनुसार मुखी भएको छ गभर्मेन्ट। यो जुन सोच छ निरन्तर रहोस्, स्थिर रहोस्, इभीले कन्ट्रिब्युट गर्छ। तर इभीको कारणले आइसी प्रब्लममा आयो भन्ने जुन एउटा समाजमा जुन सोच क्रिएट भएको छ त्यो गलत छ।
हो, कसरी?
यहाँले एउटा चिज जसरी इभी भन्नुहुन्छ, इभी एउटा प्रोपल्सन गर्ने मेकानिजम हो। मोटर छ, ब्याट्री छ, त्यसले गाडी चार्ज गर्छ, चार्ज गरेर गाडीलाई प्रोपेल गर्छ।
पहिला पेट्रोलभन्दा अगाडि डिजल पनि थियो र त्योभन्दा पहिला कुनै कुनै गाडी केरोसिनबाट पनि चल्थ्यो।
थियो, चल्थ्यो।
यहाँले त्यो हेर्दाखेरि पेट्रोलको कारणले डिजल कम भयो भनेर दोष लाउनु मिलेन र यो दुइटाको कारणले केरोसिन बन्द भयो भनेर पनि दोष लाउनु मिलेन। यो टेक्नोलोजी हो। आज विकसित मुल्कहरूमा पनि यहाँले के देख्नुहुन्छ भने जहाँ उल्टै इभी गाडी चढ्नको लागि पैसा दिइन्छ ग्राहकहरूलाई, त्यो ग्राहकमा त 68% भन्दा बढीको पेनिट्रेसन छैन। भनेपछि एउटा ठुलो स्केल अफ कन्ज्युमर उहाँहरूले यो आइसिईलाई पनि प्राथमिकता दिनुहुन्छ। हाम्रो गभर्मेन्टमा अहिले समस्या कहाँ आएको छ, हाम्रो नीतिमा समस्या कहाँ आएको छ भने हामीले सबै जुन वञ्चित हामी फ्री मार्केट इकोनोमी भन्छौँ, फ्री मार्केट इकोनोमीमा हामीले पोलिसिज यस्तो बनाएका छौँ कि एउटा सेक्टरलाई कम्प्लिटली वञ्चित गरौँ र एउटा सेक्टरलाई प्रमोट गरौँ। त्यो भनेको मैले म्यानुअली त्यसमा चेन्ज गरेको, यो युज गर्नुहोस् भनेर धकेलिरहेको। आज त्यो गर्दाखेरि ओभरअलमा फिलिङ आउनु स्वाभाविक हो कि इभीको कारणले आइसिई बिक्री भएन, तर यो एउटा चिज क्लियर गराउनु छ, आज सेम लेभलमा हामीले आइसिई र इभीलाई राख्यौँ, पोलिसिज सेम राख्यौँ, कर सेम नराखे पनि पोलिसिज मात्र सेम राख्यौँ भने अवश्य पनि आइसिईको सेल बढ्छ, तर त्यो भन्दैमा इभीको घट्छ भन्ने छैन।
ओके, जस्तो होइन सर, के देखिन्छ भने अहिले ब्याङ्कले पनि फाइनेन्स चाहिँ इभीमा बढी गरिरहेको छ, तर आइसिईमा चाहिँ एकदमै न्यून गरिरहेको छ, फाइनेन्स पाउन नि मुस्किल छ भनेर सुनिरहेका छौँ नि त, यो चाहिँ खासमा के हो?
यो मौद्रिक नीतिको कारणले हो। लोन टु भ्याल्युमा आज यहाँले कुरा गर्नुहुन्छ भने लोन टु भ्याल्युमा आइसी भेहिकललाई 50% डाउन पेमेन्ट गर्नुपर्छ भने इभीलाई 20 देखि 30% डाउन पेमेन्ट गरे पुग्छ। आज नेपाली समाजमा 25-25 लाख तिरेर आज एउटा 50 लाखको गाडी चढ्ने रहर गर्न सक्छ भने त्यही 25 लाखको तिर्नुको सट्टामा 12 लाख तिरेर 13 लाख तिरेर आज गाडी चढ्न पाउँछ भने त अवश्य पनि मान्छेले त्यही फोकस गर्छ। इभी माथि विदेशी ब्याङ्कहरूको पनि चासो छ, त्यो अनुसार ग्रिन फन्ड भनेर नेपालमा धेरै पैसा आइरहेको छ। त्यसले मात्र आज लोन ड्राइभ गर्ने होइन। त्यसैले मेरो सबभन्दा ठुलो आशा मौद्रिक नीतिमा थियो। अब फेरि पनि आशा जगाउनको लागि जुन समीक्षा हुन्छ, मौद्रिक नीति पछिको समीक्षा, त्यसमा पनि ठुलो आश छ। त्यो आश रहिरहन्छ, बरकरार रहिरहन्छ। त्यो आशमा मेरो माग सम्बोधन हुन्छ भन्ने म कन्फिडेन्ट छु।
ओके, जस्तो नि सर, नेपालमा काठमाडौँमा उपत्यकामा अहिले अधिकांश ठाउँमा जाम पर्छ, सार्वजनिक यातायात भन्दा पनि बढी प्यासेन्जर कार र बाइकहरू देखिन्छन्। यसको अर्थ नेपालमा अब गाडी कहाँ कुदाउलान् भन्ने प्रश्नहरू पनि आइरहेको हुन्छ। अनि व्यवसायीहरूले पनि अब अटोलाई छोडेर अलिकति फराकिलो सोचेर मास ट्रान्सपोर्टेसनमा चाहिँ लगानी गर्न सक्ने ठाउँहरू चाहिँ कतिको छ भनेर चाहिँ कुराहरू आइरहेको छ। तपाईँले साँच्चै के के मास ट्रान्सपोर्टेसनमा लगानी गर्न सक्ने अवस्था छ कि छैन अहिलेको अवस्थामा?
मास ट्रान्सपोर्टेसन भन्ने एउटा सोच हो, यहाँले त्यो सोचलाई स्वीकार्नुपर्छ र नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो सोचलाई स्वीकार्नुपर्छ। मास ट्रान्सपोर्टेसनमा विभिन्न विकसित मुल्कहरूमा यहाँले देख्नुहुन्छ मास ट्रान्सपोर्टेसन फ्ललेसली चल्छ। जापानको कुरा गरौँ, त्यहाँको जुन ट्रेन छ, जुन बुलेट ट्रेन भनेर भनिन्छ, त्यो ट्रेनको टाइमिङ is impeccable. तपाईँले आज म 8 बजेको ट्रेन गएर चढ्छु भनेर 7:55 चढ्नुभयो भने बरु अर्कै ट्रेनमा चढिसक्नुहुन्छ होला, तर 8 बजे टक्रक्क त्यो ट्रेन त्यहाँबाट निस्किन्छ र 8:10 कहीँ पुग्छ भने त्यो ठाउँमा ट्याक्रेकै पुऱ्याउँछ। हामीले त्यो अनुसारको एउटा सिस्टम क्रिएट गर्न सक्यो भने नेपालमा मास ट्रान्सपोर्टेसन म पनि युज गर्न तयार छु, किनभने मलाई टाइमको जरुरत छ। समस्या कहाँ आउँछ भने जब हामीले हाम्रो इजको लागि युज गर्नुपर्छ, जब मास ट्रान्सपोर्टेसनको कमी हुन्छ, त्यो टाइमले हामीले गाडीहरू पर्सनल गाडी भनेर युज गरिन्छ। विकसित मुल्कहरूमा यहाँले देख्नुहुन्छ गाडी र रोडको साइजमा फरक भए पनि जाम हुँदैन, किनभने ट्राफिक म्यानेजमेन्ट त्यो अनुसार हुन्छ। यहाँ पनि हामीले त्यो अनुसारको डिसिप्लिन क्रिएट गरौँ, यहाँ पनि हामीले जाम भेट्दैनौँ, किनभने अहिले नयाँ नयाँ रोड्स भएको छ। इभन काठमाडौँमा यहाँले हेर्नुहुन्छ भने हामी काठमाडौँमा बसेर ललितपुर जानु पर्यो भने विभिन्न एक्सेस रुट्सहरू क्रिएट गरिदिएका छौँ। त्यो चिजलाई हामीले राम्ररी म्यानेज गर्न सक्यो भने जाम अवश्य पनि कम हुन्छ। तर सबभन्दा प्रब्लम भनेको हाम्रो सोचमा हो, जो डिसिप्लिन जरुरी छ,
त्यो चाहिँ हामीमा छैन।
हामीमा छैन।
ओके, जस्तो नि सर, अटो बजार खुम्चिँदै गएको कुरा हामी गरिरहेका छौँ। तपाईँले नै भन्नुभएको थियो नाडाको अध्यक्ष हुनु अगावै मलमपट्टि भएर गरेर भए पनि व्यवसायीहरूलाई चाहिँ एउटा आत्मबल दिलाउँछु भनेर, त्यो आशाको दियो तपाईँ आइसकेपछि महसुस गर्न पाए व्यवसायीहरूले?
मेरो लागि एउटा ब्लेसिङ इन डिस्गाइज भनौँ, एउटा त्यो आशाको दीप मैले सुरुमा हाम्रो जुन रिस्क वेटेजबाट पाएँ, विभिन्न कारणले मौद्रिक नीतिमा मैले त्यो बाहेक अरू राखेको बुँदाहरू सम्बोधन भएन। त्यो आशाको दीप म फेरि अझै तेल हालेर दीपलाई अलिक ठुलो बनाउन चाहन्छु यो समीक्षाबाट।
ओके, जस्तो अघि भन्नुभयो नि ब्याङ्कले 50% मात्रै डाउन पेमेन्ट आइसी भेहिकलमा गरिरहेको छ भनेर, जस्तो ब्याङ्कमा सिडी रेसियो राम्रो छ, ब्याङ्कमा प्रशस्त लगानी गर्न सक्ने पैसा छ, यसको अर्थमा आइसीमा चाहिँ अझै पनि फाइनेन्स गर्न नमान्नुको कारण के हो?
मौद्रिक नीति।
मौद्रिक नीति नै।
मौद्रिक नीतिमा यहाँले लचकपन 30% डाउन पेमेन्टमा ल्याइदिनुहोस्, सिडी रेसियो घटेर ब्याङ्कले फाइनेन्स गर्न गाह्रो हुने स्थिति आउँछ।
ओके, जस्तो भनेपछि अहिले के देखिन्छ भने नि सर, यसले गर्दा त आइसी भेहिकल र इभी भेहिकलमा लगानीको त पुरै यसलाई त दुई फरक गाडी हुन् भनेर पाटै छुट्याएको जस्तो देखिन्छ नि।
हो त, मौद्रिक नीतिमा क्लियरली एउटा राखेको छ, एचएस कोडमा वर्गीकरण गरिदिएको छ कि इभीलाई यसरी फाइनेन्स गर्नु, आइसिईलाई यसरी गर्नु।
जस्तो तपाईँले अटो बजारको आगामी भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
यही रूपमा जाँदै गयो भने जटिल देख्छु।
किन सर त्यो अवस्था किन सिर्जना हुन्छ?
हामीले अघिदेखि कुरा गर्दै आयौँ, अटो सेक्टर भनेर चार पाङ्ग्रे सवारी साधन अति आवश्यक भनेर कुरा गर्दै गयौँ। अटो सेक्टरमा एउटा ठुलो part parts, lubricants, tyre, tube, हेलमेटहरू पनि छन्।
ती विभिन्न खण्ड त छन्।
यिनीहरू खण्डको बिजनेसको स्केल र चार पाङ्ग्रे सवारी साधन, दुई पाङ्ग्रे सवारी साधन, यिनीहरूको बिजनेसको स्केल फरक छ। कोही पनि जनमानस आज चार पाङ्ग्रेको बिजनेसमा लाग्छ भने उसका केही न केही पुँजी छ, त्यो पुँजीले एक वर्ष लस हुँदैमा उसको घरबारमै एफेक्ट हुने त्यस्तो सिचुएसन आउँदैन मेजोरिटीमा।
ओके।
पार्ट्सको व्यवसायीहरूले सानो काम गर्छन्, जत्रो ठुलो भए पनि उहाँको जीविकामाथि डाइरेक्ट अफेक्ट हुन्छ। हामीले लगभग 4000देखि 5000 व्यवसायीहरूलाई उहाँहरूको जीविकामाथि खेल्न खोजिरहेछौँ, उहाँहरूलाई बचाउनु एकदम जरुरी छ।
ओके, जस्तो नि सर, अब प्रसङ्ग बदलेँ मैले, नाडामा जोडिन चाहेँ, नाडा अटो सोमा जोडिन चाहेँ। जस्तो यही भदौमा चाहिँ 11 गतेदेखि नाडा अटो सो आयोजना हुँदैछ। यसपालि नाडा अटो सोले विशेष प्राथमिकता र अर्थतन्त्रमा पनि योगदान साथै अवलोकनकर्ताहरूको लागि पनि यो नाडा अटो सो चाहिँ धेरै उपयुक्त छ भनेर भनिँदै आएको छ। खासमा यो नाडा अटो सोमा यसपट्टि फरक र भिन्न के देख्न पाइन्छ? अटो सोमा का अटोका प्रविधिहरू यसपालि नाडा अटो सोमा हामीले के देख्ने?
अटो सो, अटो एक्सपो, नाडाले गर्ने अटो एक्सपो नेपालको सम्भवतः सबभन्दा ठुलो एक्सपो हो। अटो सोमा हामीले जुन देखाउन खोजेको योपालि सबभन्दा मेन कुरा भने सरकारलाई अटो भन्ने सेक्टर छ भन्ने त्यो एउटा फिल दिन खोजे हो। हामीले कम्पोनेन्ट्सहरूलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ, टु विलरलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ, कमर्सियल गाडीहरूलाई पनि उत्तिकै प्राथमिकतामा राखेका छौँ भने चार पाङ्ग्रे त अवश्य पनि हुने नै भयो। यहाँले विगतको अटो सोहरूमा देख्नुहुन्थ्यो टु विलरलाई एकदम रोचक रूपमा लिन्थ्यो, किनभने युवाहरू झुम्मिन्थे। देशमा युवा नै छैन भनेपछि आजकल टु विलरको व्यापार घटेको छ, भयावह स्थितिमा छ। टु विलर मान्छेले किन किनिरहेको छैन भनेर सबैले सर्वे गर्न थालेको छ। यसको आन्सर कि ग्राहक छैन कि ग्राहकले आफूलाई स्तर उन्नति गरेर इभीतिर जान थाले भन्ने ठुलो एउटा बहस सिर्जना गरेको छ।
यो सबै गर्दा गर्दै हामीले एउटा चिज के बुझाउनु पर्नेछ सरकारलाई भनेपछि इभी मात्र अटो होइन, इभी मात्र एउटा सेक्टर छ जो ग्रो गरिरहेछ, त्यो बाहेक अरू सबै नेगेटिभ छ। मैले यो नाडा अटो सो सरकारमा समर्पित राखेको छु। ग्राहक वर्ग जति पनि आज अवलोकनकर्ता आउनुहुन्छ उहाँले त अवश्य पनि नाडा अटो सोलाई राम्रै रूपमा स्वीकार्ने गर्नुभएको छ। योपालि मेरो कम्प्लिट फोकस गभर्मेन्टमा रहनेछ। मैले गभर्मेन्टका हरेक निकाय, हरेक अधिकारी, हरेक पोइन्ट पोइन्टमा म योपालि नाडा अटो सो अवलोकन गर्न आउनुहोस् भन्ने रिक्वेस्ट गर्नेछु। उहाँलाई म बुझाउन चाहन्छु कि आजको दिनमा अटो सो भएन, अटो सेक्टर भएन भने उहाँहरूको जीविकामा कत्रो ठुलो इफेक्ट गर्छ।
त्यो बुझाउनको लागि भए पनि योचोटि सबलाई बोलाउनुहुन्छ।
यो पालिको अटो एक्सपो जरुरी छ।
अटो सो पछि के अटो सेक्टरलाई चलायमान हुन मद्दत पुर्याउला? हुन त भन्छन्, के भन्छन् भने नाडा आएपछि पर्व आउँछन् भनेर भन्छन्, होइन?
अवश्य अवश्य, हाम्रो लागि त दसैँ त्यत्रो इफेक्ट लाग्दैन होला जति नाडा अटो सो राख्छ।
होइन?
कुनै पनि म आज एउटा आधिकारिक विक्रेता सुजुकीको भए तापनि मलाई नाडा अटो सो आयो भनेपछि मेरो लागि दसैँ आयो भने जस्तो हुन्थ्यो। तर विगतको 2-3 वर्षमा हामीले एउटा के फिल गरेका छौँ भनेपछि अटो सो आयो भनेपछि अलिकति आश जाग्या हो। योपालि त्यही आशलाई अझै त्यो दम दिने भन्छौँ नि हामीले, ग्यासको स्टोभमा केरोसिनको स्टोभमा दम दिने भने जस्तै योपालि त्यो दम अटो सोले दिनेवाला छ।
ओके, जस्तो सुजुकीका चाहिँ कुन कुन गाडी देख्न पाउँछौँ हामी नाडामा?
सुजुकीका योपालि नयाँ भन्नुपर्दाखेरि इभी आइपुगेको छैन, सो त्यसमा त्यति फोकस हुँदैन। बट अवश्य पनि टेक्नोलोजिजहरूको कारणमा यहाँहरूले नयाँ नयाँ टेक्नोलोजिज कुन रूपमा प्रयोग भइरहेछ भन्ने कुरा देख्न पाउनुहुनेछ।
ओके, जस्तो यो इभीको कुरा गर्नु भने सुजुकीको इभीको चर्चा निकै अघिदेखि भइरहेको हो, त्यो चाहिँ किन आइपुगेन अहिलेसम्म?
सुजुकीले एउटा यहाँले याद गर्नुभयो भनेपछि सुजुकीले जहिले पनि आफ्नो चार पाङ्ग्रे सवारी साधन बनाउँदाखेरि आम जनमानसको लागि सवारी साधन बनाउने गरेको छ। भ्याल्यु फर मनीलाई आधार लिएर त्यसलाई कम्प्लिट रूपमा सक्सेस गर्ने गरेको छ। अवश्य पनि उहाँहरूले जुन टाइम लिनुभयो इभीको लागि, म एउटा के मान्छु भनेपछि यही भ्याल्यु फर मनीलाई क्रिएट गर्नको लागि उहाँले टाइम लिइराख्नु भएको छ। धेरै पर्खिनु नपर्ला,
कहिले आइपुग्ला त त्यसो भए?
त्यो सस्पेन्समै रहोस् अहिलेको लागि।
जस्तो सुजुकी नेपालमा धेरैले प्रयोग गर्ने गाडी हो, आकर्षण राम्रो छ। सुजुकीले अब नयाँ के देख्न पाइन्छ, नयाँ के आउँछ भन्ने कौतूहलता हुनु त त्यो स्वाभाविक नै हो। अब तपाईँहरूको कम्पनीको तर्फबाट फर्दर योजना के हुन्छ, छिट्टै हामी कम्पनीबाट नयाँ के देख्न पाउँछौँ?
सुजुकीले इभी ल्याएको खण्डमा नेपालको इभीको बजार कम्प्लिटली रेभोल्युसनराइज गर्छ।
Okay
Suzuki is known for सस्तो गाडी।
ओके,
सुजुकीले कहिले पनि महँगा महँगा गाडी निकालेन। धेरै प्रयास, अथक प्रयासपछि पनि हाम्रो सबभन्दा महँगो गाडी भनेर ग्रान्ड भिटारा आएको छ। सम्भवतः सुजुकीले सबभन्दा सस्तो इभी निकाल्छ कि।
त्यो पनि हुनसक्छ। ओके, जस्तो अलि एसेम्बल उद्योगहरू नेपालमा लगाइराख्नु भएको छ होइन, सुजुकीले चाहिँ नेपालमा एसेम्बल उद्योग लगाउन सक्ने, तपाईँहरूको कम्पनीबाट लगाउन सक्ने त्यो चान्स कतिको छ सर? हामी कहिले देख्न पाउँछौँ सुजुकीको चाहिँ अब नेपालमै बन्दैछ है भनेर त्यो कहिले हेर्न पाउनेछ?
यहाँलाई याद छ होला, नाडा अटो सो आजभन्दा 5 वर्ष अगाडि जतिमा नाडा अटो सो हुँदाखेरि डाक्टर युवराज खतिवडा अर्थमन्त्रीजी हुनुहुन्थ्यो, त्यो बेलामा आउनुभएको थियो। अनि तपाईँहरूले एसेम्बल नलगाउने भन्दाखेरि मैले उहाँलाई एउटा चुनौती दिएको थिएँ। मैले उहाँलाई भनेको थिएँ, स्थिर नीति र एउटा उद्योगमुखी नीति ल्याउनुहोस्, 9 महिनामा म अटोको एउटा प्लान्ट खडा गर्छु।
9 महिनाभित्र।
आज हामी 5औँ वर्षपछि पनि कुरा गरिरहेछौँ। यो बेलामा हुन्डाईले आफ्नो प्लान्ट क्रिएट गरेको छ। म अझ पनि कन्फिडेन्ट छैन।
मलाई अझ पनि बजेटको टाइम आएपछि फेरि यो शीर्षकमा चेन्ज आउने भयो र मैले यत्रो उद्योग खडा गरेको उद्योगमाथि नै एउटा अन्यलता क्रिएट हुन्छ भन्ने मनमा जहिले ढकढकाउँछ। जबसम्म यो त्रास र भय रहिरहन्छ तबसम्म म उद्योग खोल्न र प्रोत्साहन गर्नमा चाहिँ लाग्नेवाला छैन।
ओके सर, भनेपछि जबसम्म स्थिर नीति हुन्छ, स्थिर नीति नियम र स्थायित्व यति वर्षसम्मको छ भन्ने बित्तिकै हामी सुजुकीको प्लान 9 महिनाभित्र देख्न पाउँछौँ, यसको अर्थ।
9 महिना, 9 महिना
ओके, त्यो 9 महिना चाहिँ स्थिर नीति नहुन्जेलसम्म हामीले पर्खिनै पर्यो, आशमै राख्नु पर्यो।
आशमै राख्नु पर्यो।
सर, अन्तिममा नाडा अटो सोमा आउने अवलोकनकर्तालाई यहाँको सन्देश के छ? प्लस अब अटोलाई आगामी दिनमा कसरी लिएर अगाडि लिएर जानुपर्छ त्यो बताइदिनुहोस् न।
सुरुमा म अटोलाई कसरी लिएर जाने भनेर यहाँको प्रश्न आन्सर गर्छु। अटो जरुरी छ, 6-7 हजार व्यवसायीहरूको लागि जरुरी छ भने आज नेपाल जनमानसको जीविकाको लागि जरुरी छ। यो सेक्टरलाई प्राथमिकतामा राखिदिनु पर्यो। सरकारले यो सेक्टरलाई सम्पूर्ण रूप मानिदिनुहोस् भनेर पनि म भन्दिनँ, अलिकति प्राथमिकता राखिदिनु पर्यो। र यो चिजमा म प्रेसको आह्वान गर्न चाहन्छु कि यहाँले मलाई सहयोग गरौँ। यहाँले मलाई सहयोग गर्यो भने प्रतिफलको भागी यहाँहरू पनि हुनेछ। अब आउँछ यहाँको पहिलो प्रश्नको सवाल। अटो सोमा म नेपालको आम जनमानसलाई आह्वान गर्न चाहन्छु, आइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्। हामीलाई अटो सेक्टर कतिको स्ट्रङ छ भन्ने कुराको त्यो मनमा फिलिङ गराइदिनुहोस्। किनभने यहाँले त्यो चिज हामीलाई देखाइदिनु भयो अवलोकनकर्ताको रूपबाट भने त्यो चिज गभर्मेन्टले देख्नेवाला छ। गभर्मेन्टले त्यो रोचकता देख्नुभयो भने अवश्य पनि अटो सेक्टर फस्टाउनेछ र अटो सेक्टर फस्टायो भने हामी सबैजनाको जीविकामा चेन्ज आउनेछ।
हस् सर, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you very much, thank you very much Rajiv sir.
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।